नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएको छु म माधव तिमिल्सेना। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। नेपालमा आएको विनाशकारी बाढीपछि 910 जना बेपत्ता रहेको र उनीहरूसँग सम्पर्क हुन नसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बेपत्ता हुनेमा 517 जना विदेशी नागरिक, नेपाली सेनाका 44 जना र नेपाल प्रहरीका 28 जना छन्। प्राधिकरणले हालसम्म 258 जनाको शव फेला परेको तथा 351 जनाको उद्धार गरिएको जनाएको छ। यसअघि नेपाल प्रहरीले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार बाढी तथा पहिरोमा परी मृत्यु हुनेको संख्या 289 पुगेको थियो। नेपाली सेनाले बिहिबार मात्रै 602 जनाको हवाई उद्धार गरेको छ। दिउँसो 3:30 बजेसम्म 602 जनाको हवाई उद्धार गरिएको नेपाली सेनाले जनाएको छ। यस्तै सेनाले नै जमिनबाट 200 जनाको उद्धार गरेको पनि जनाएको छ। भोटेकोशी बाढी प्रभावित क्षेत्रहरू टिमुरे, स्याफ्रुबेसी, थुन्चे, मैलुङ लगायत इलाकाबाट 50 विदेशी सहित 602 जनाको हवाई उद्धार गरिएको हो। त्रिशुलीमा छाउनी अस्पतालबाट खटिएको डाक्टर सहितको मेडिकल टोलीले उपचारको व्यवस्था मिलाएर उपचार समेत गरिरहेको पनि बताइएको छ, जहाँ 338 जनाको उपचार भइरहेको सेनाले बताएको छ। खोज तथा उद्धारलाई सहजता प्रदान गर्न ड्रोन र सैनिक डग समेत प्रयोग गरी 4200 भन्दा बढी नेपाली सेना परिचालन गरिएको छ। रसुवा बाढीका कारण रसुवाको तल्लो तटीय क्षेत्र हुँदै नुवाकोट, धादिङ र चितवन लगायतका प्रभावित क्षेत्रमा 6 एसएसपीको नेतृत्वमा थप प्रहरी जनशक्ति परिचालन गरिएको छ। बाढी प्रभावित क्षेत्रमा आवश्यक उद्धार, खोजी, राहत वितरण, शव व्यवस्थापन लगायतका कामका लागि प्रहरी वरिष्ठ परीक्षक एसएसपीहरूको कमान्डमा थप जनशक्ति परिचालन गरिएको छ। प्रभावित क्षेत्रको समग्र गतिविधि तथा वस्तुस्थिति सम्बन्धी कार्य सम्पादन गर्न आवश्यक फोटोग्राफी, ड्रोन क्यामेरा र सञ्चार साधन सहित एसएसपीहरू सहितको टोली परिचालन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। जसमध्ये एसएसपी तारादेवी थापालाई जिल्ला प्रहरी कार्यालय चितवन खटाइएको छ। अर्का एसएसपी श्यामकृष्ण अधिकारीलाई मुगलिनमा वेस रहने गरी तनहु, चितवन र गोर्खा हेर्ने गरी पठाइएको छ। एसएसपी रमेश थापाको कमान्डमा 4 जनाको टोली गल्छीमा बेस रहने गरी धादिङ तथा नुवाकोटको सीमासम्म परिचालन गरिएको छ। यस्तै एसएसपी अजय केसीलाई नवलपरासी पूर्व र नवलपरासी पश्चिम, एसएसपी विमल राज कडेलको कमान्डमा 4 जनाको टोलीलाई नुवाकोट बेस रहने गरी नुवाकोट जिल्लाभर तथा रसुवाको सीमासम्म परिचालन गरिएको छ। आध्यात्मिक गुरु सद्गुरु जग्गी वासुदेव समूहका 80 जना विदेशी तीर्थयात्री सम्पर्कविहीन भएका छन्। एक भिडियो सन्देशमा सद्गुरुले दिएको जानकारी अनुसार सम्पर्कविहीन हुनेमा अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत, जर्मनी, फ्रान्स, नेपाल सहित विभिन्न 20 देशका नागरिक छन्। समूहमा 34 पुरुष र 46 महिला रहेको उनले बताएका छन्। उनका अनुसार समूहमा अमेरिकाका 22, क्यानाडाका 12, अस्ट्रेलियाका 11, बेलायतका 9, जर्मनीका 4, फ्रान्सका 3 र नेपालका 3 जना छन्। त्यस्तै नेदरल्यान्ड्स, न्युजिल्यान्ड, सिङ्गापुर र स्पेनका 2-2 तथा Finland, Hungary, Israel, Lithuania, Philippines, Portugal, रुस र दक्षिण अफ्रिकाका 1-1 जना रहेको उनले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले जलवायु परिवर्तनको असर कम गर्न नेपाल, भारत र चीनबीच सहकार्य हुनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै लामिछानेले नेपाल, भारत र चीन तीनवटा देश एउटै पर्वतीय प्रणालीमा आबद्ध रहेकाले सहकार्य आवश्यक रहेको बताएका हुन्। तीनवटै देशका संस्थाहरूमा आउने परिवर्तनको गति भन्दा हिमालय क्षेत्रमा भइरहेको परिवर्तनको गति तीव्र रहेको लामिछानेले बताए। हिमनदी पग्लने वा हिउँ खस्ने प्रक्रियालाई रोक्न नसके पनि यसबाट अचानक पर्न सक्ने विपदलाई कम गर्न सक्ने उनले बताए। रसुवामा आएको विनाशकारी बाढीका कारण सिङ्गो देश शोकमा डुबेको पनि उनले बताएका छन्। बुधबार बाढी सिर्जना भएको स्थानमा नदी थुनिएको सूचना चीनबाट आएको भन्दै बाढी पूर्वानुमान महाशाखाले सावधान रहन चेतावनी सन्देश जारी गरेको छ। थुनिएको नदी फुट्ने जोखिम रहेको भन्दै भोटेकोशीको तल्लो तटीय क्षेत्रका बासिन्दा तथा हाल उद्धारमा खटिएकाको टोलीलाई उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको हो। चीनतर्फबाट नेपालको परराष्ट्र मन्त्रालय मार्फत प्राप्त पछिल्लो सूचना अनुसार भू उपग्रह तस्बिर तथा प्रारम्भिक विश्लेषणमा बुधबार बाढी सिर्जना भएको स्थानमा नदी थुनिएर ताल बनेको पाइएको महाशाखाले जानकारी दिएको छ। उक्त ताल निरन्तर बढिरहेको र जुनसुकै बेला फुट्न सक्ने जोखिम समेत रहेको सूचनामा उल्लेख छ। ताल फुटेमा भोटेकोशी नदीमा फेरि एक्कासी ठूलो बाढी आउन सक्ने सम्भावना भएकाले नदीको तल्लो तटीय क्षेत्रमा जोखिम बढेको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले बाढी प्रभावित परिवारको उद्धार, राहत र अन्य सहयोग समेत गरी तत्काल 5 करोड रुपियाँ बराबर आर्थिक सहयोग गर्ने भएको छ।
संघको आकस्मिक बैठकले अध्यक्ष डाक्टर हेमराज शर्माको संयोजकत्वमा रसुवा बाढी प्रभावितका लागि राहत तथा उद्धार मूल समिति गठन गर्ने निर्णय गरेको छ। आर्थिक सहयोग सङ्कलन गर्न कोषाध्यक्ष कृष्ण तिमल सिन्हाको संयोजकत्वमा आर्थिक सहयोग सङ्कलन समिति गठन गरिएको छ। बैठकले प्रभावित क्षेत्रमा अत्यावश्यक मेडिकल तथा स्वयंसेवक टोली परिचालन गर्ने र एनआरएनएका पदाधिकारी र सदस्यलाई उद्धार र राहतमा स्वयंसेवकका रूपमा सहभागी हुन अपील गर्ने निर्णय समेत गरेको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
भोटेकोशी बाढीको डरलाग्दो रिपोर्ट सार्वजनिक, अझै सुरक्षित छैनन् बस्तीहरू। प्रकृतिको एउटा सामान्य नियम छ, पहिले जमिन हल्लिन्छ अनि मात्र त्यसको प्रभाव देखिन्छ। तर हिजो भोटेकोशी, त्रिशुली र नारायणीको तटीय क्षेत्रमा जे भयो त्यो कुनै सामान्य प्राकृतिक प्रकोप मात्रै थिएन। त्यो एउटा यस्तो जल विस्फोट थियो जसले हजारौंको निन्द्रा हराम गरिदियो, अर्बौंको भौतिक संरचनालाई एकै झट्कामा बालुवामा मिलाइदियो र आधुनिक प्रविधिलाई समेत चुनौती दियो। चीनको तिब्बततर्फबाट सुरु भएको यो विनाशको यात्रा नेपालको नारायणीसम्म आइपुग्दा एउटा भयावह इतिहास लेखिसकेको छ। जल तथा ऊर्जा आयोगको सचिवालय अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको पछिल्लो प्राविधिक प्रतिवेदनले जुन तथ्यहरू बाहिर ल्याएको छ त्यसले हाम्रो मुटु मात्र कमाउँदैन, आगामी दिनका लागि एउटा गम्भीर चेतावनी पनि दिएको छ। घटनाको सुरुवात हिजो बिहान 8:37 भयो, जब धेरैजसो मानिसहरू आफ्नो दैनिक काममा निस्किने तरखर गर्दै थिए। ठिक त्यति बेलै 4.4 रेक्टर स्केलको भूकम्पले तिब्बतको हिमाली क्षेत्रलाई हल्लायो। पहाड हल्लियो, यति मात्रै होइन, त्यसले एउटा विशाल हिम पहिरोलाई निम्त्यायो। चीनले सुरुदेखि नै भन्दै आएको थियो, यो बाढी हाम्रो कारणले होइन, भूकम्पले निम्त्याएको हिम पहिरोले गर्दा आएको हो। आज नेपालको बाढी पूर्वानुमान महाशाखाको प्रतिवेदनले पनि चीनको सोही दाबीलाई प्राविधिक रूपमै पुष्ट्याइ गरिदिएको छ। भूकम्प गएको करिब 38 मिनटपछि अर्थात् बिहान 9:15 बजे रसुवाको भोटेकोशी नदीमा तिब्बततर्फबाट एउटा भीमकाय बाढी प्रवेश गर्यो। यो कुनै सामान्य वर्षाको भेल थिएन, यो त हिउँ र ढुङ्गा सहितको एउटा लेदो थियो जसले आफ्नो बाटोमा आउने जुनसुकै अवरोधलाई क्षणभरमै नामेट पार्ने क्षमता राख्थ्यो। विनाशको टाइमलाइन, पहाडदेखि तराईसम्मको शून्यता। बिहान 9:15 बजे रसुवा छिरेको त्यो कालकुट बाढीले नेपालको भूगोललाई कसरी रौदाउँदै अघि बढ्यो त्यसको टाइमलाइन हेर्दा जो कोहीको आङ सिरिङ्ग हुन्छ। बिहान 10:28 बजे बाढी धादिङको गल्छी आइपुग्यो। दिउँसो 1 बजे मुगलिनको त्रिशुली नदीमा बाढीको गर्जन सुनिन थाल्यो। दिउँसो 3:20 बजे बाढी नारायणी देवघाटको विशाल क्षेत्रमा प्रवेश गर्यो। सोच्नुहोस् त, पहाडबाट खसेको त्यो पानीको ढिक्काले केही घन्टाभित्रै नेपालको आधा भूभाग पार गरिसकेको थियो। यसको गति र शक्ति यति तीव्र थियो कि मानौ नदी होइन, यो कुनै जेट विमान जमिनमा गुडिरहेको जस्तो देखिन्थ्यो। बाढी कति शक्तिशाली थियो भन्ने कुराको सबैभन्दा ठुलो प्रमाण धादिङको फुर्के स्थित जलमापन केन्द्रमा देखियो। यो त्यस्तो ठाउँ हो जहाँ नदीको गहिराई र बहाव नापिन्छ। बिहान 11:26 बजे बाढीले सतर्कता तह पार गर्यो। स्थानीय प्रशासन र सर्वसाधारणमा भागदौड मचियो। तर त्यसको 17 मिनटपछि अर्थात् 11:43 बजे जब बाढीको खतराको तह नाग्यो, त्यसपछि जे भयो त्यो अकल्पनीय थियो। मलेखुको जलमापन केन्द्रका अत्याधुनिक उपकरणहरू जसले तथ्याङ्क पठाउनु पर्ने थियो तिनलाई बाढीले कसिङ्गर सरह बगाएर लग्यो। मेसिन मात्रै होइन, वर्षौंदेखि उभिएको मलेखुको पुललाई समेत बाढीले आफ्नो शक्तिको आडमा ताछेर लग्यो। यो एउटा यस्तो दृश्य थियो जसले देखाउँछ कि जब प्रकृति क्रूर बन्छ, मानव निर्मित कुनै पनि इन्जिनियरिङले त्यसलाई रोक्न सक्दैन। यो महाविपत्तिमा एउटा सुखद पक्ष के रह्यो भने नेपालको पूर्व सूचना प्रणालीले यसपटक लाइफ सेभरको काम गर्यो। जब मलेखुको स्टेसन बगायो र देवघाटमा पानीको सतह बढ्न थाल्यो, बाढी पूर्वानुमान महाशाखाले एउटा साहसिक निर्णय लियो। महाशाखाले नेपाल टेलिकम र एनसिएल मार्फत तटीय क्षेत्रका 6,79,295 जना नागरिकको मोबाइलमा तत्काल SMS alert पठायो। कल्पना गर्नुहोस्, 6,79,000 मानिसको मोबाइलमा एकैपटक घन्टी बज्दा त्यसले कस्तो प्रभाव पार्यो होला। मानिसहरू नदी किनारबाट भागे, आफ्ना गाईबस्तु सुरक्षित ठाउँमा सारे र अग्ला डाँडाहरूमा उक्लिए। सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट गरिएको त्यो युद्धस्तरको सूचना प्रवाहकै कारण तल्लो तटीय क्षेत्रमा मानवीय क्षति हुन पाएन। दिउँसो 4 बजे चितवनको देवघाटमा बाढीले आफ्नो उच्चतम रूप देखायो। प्रतिवेदन अनुसार त्यति बेला नदीको सतह 96.57 मिटर पुगेको थियो। अब यो प्राविधिक अङ्कलाई साधारण भाषामा बुझौँ। त्यो समयमा नदीको बहाव प्रति सेकेन्ड 5850 घनमिटर थियो। यसको अर्थ हो हरेक सेकेन्डमा झन्डै 6000वटा ठुला पानीका ट्याङ्कर बराबरको पानी देवघाटबाट बगिरहेको थियो। प्रतिवेदनले अर्को एउटा डरलाग्दो तथ्य के खोलेको छ भने देवघाटबाट मात्रै करिब 57.40 मिलियन घनमिटर पानी प्रवाह भयो। त्यसमा पनि करिब 20 मिलियन घनमिटर पानी त केवल अतिरिक्त बाढीजन्य आयातन मात्रै थियो। अर्थात् नदीको साबिकको क्षमताभन्दा कैयौँ गुणा बढी पानी एकैपटक ओहिरिरहेको थियो। अहिले नदीको सतह केही घटेको होला, मानिसहरू आफ्ना घर फर्किन थालेका होलान्, तर बाढी पूर्वानुमान महाशाखाको प्रतिवेदनले एउटा यस्तो वाक्य लेखेको छ जसले हामीलाई ढुक्क भएर सुत्न दिँदैन। प्रतिवेदन भन्छ, चीनतर्फ नदी थुनिएको स्थानमा बनेको अस्थायी ताल अझै पूर्ण रूपमा खुलेको छैन। यसको सिधा अर्थ हो, माथि चीनको पहाडमा अझै पनि लाखौँ करोडौँ लिटर पानी एउटा कमजोर बाँधभित्र थुनिएर बसेको छ। यदि त्यो बाँध वा थुनिएको भाग जुनसुकै बेला फुट्यो भने हिजोको भन्दा पनि ठुलो बाढी पुनः भोटेकोशी र नारायणीमा आउन सक्छ। माथिल्लो भोटेकोशी क्षेत्रको अवस्था अझै सामान्य भइसकेको छैन। त्यसैले भोटेकोशी, त्रिशुली र नारायणी नदी प्रणालीका बासिन्दाहरू अझै पनि रेड जोनमै छन्। हिजोको बाढीले हामीलाई एउटा पाठ सिकाएको छ, हामी प्रकृतिको अगाडि निकै साना छौँ। चीनको तिब्बतमा पहाड खस्दा नेपालको चितवन र नवलपरासीसम्मका मानिसहरूको मुटु हल्लिनुले यो कुरा प्रष्ट पार्छ कि पानीको राजनीति र प्रकोपको कुनै सिमाना हुँदैन। केन्द्रले प्रष्ट पारिसकेको छ। अर्को सूचना नआएसम्मका लागि नदी किनारमा नजानुहोस्, सुरक्षित स्थानमा रहनुहोस् र जल सतहलाई निरन्तर अनुमान गर्नुहोस्। प्रश्न अब हामीतिर छ, के हामीले प्रविधिको यो चेतावनीलाई गम्भीरतापूर्वक लिएका छौँ? के हामीले आफ्ना घर र बस्तीहरू नदीको बगरमा बनाएर प्रकृतिलाई चुनौती दिइरहेका त छैनौँ? भोटेकोशीको यो बाढीले केवल एउटा प्राकृतिक घटना मात्रै होइन, यो भविष्यमा आउन सक्ने ठुलो महाविपत्तिको एउटा ट्रेलर देखाएको छ। सतर्क रहनुहोस्, सुरक्षित रहनुहोस्, किनकि तिब्बतको त्यो अस्थायी ताल अझै एउटा टाइम बम बनेर नेपाली भूगोलको टाउकोमाथि झुन्डिएको छ।
टरेन अझै बाढीको खतरा। तिब्बत र नेपालका 46 वटा टाइम बमहरू टिक टिक गर्दै रसुवामा आएको अचानकको बाढी र यसको पछाडिको स्याटेलाइट विश्लेषण। तिब्बततर्फ रहेका 25 र नेपालतर्फ रहेका 21 वटा जोखिमपूर्ण हिमतालहरू टाइम बम जस्तै। तिब्बततर्फबाट अस्वाभाविक रूपमा आएको बाढी बुधबार बिहान रसुवाको उत्तरी सीमावर्ती क्षेत्र हुँदै भोटेकोशी नदीमा प्रवेश गर्यो। बाढीले टिमुरे, रसुवागढी तथा स्याप्रुबेसी क्षेत्रमा ठूलो जनधनको क्षति भयो। बाढीको प्रभाव भोटेकोशी हुँदै त्रिशुली नदीसम्म पुग्यो। यसका कारण तल्लो तटीय क्षेत्रका नुवाकोट, धादिङ, गोर्खा र चितवन लगायतका जिल्लामा समेत क्षत विच्छेद भयो। प्रारम्भिक विश्लेषण अनुसार यो सामान्य वर्षाका कारण नदीमा आउने बाढीभन्दा फरक प्रकृतिको देखिएको छ। विशेष गरी छोटो समयमा तिब्बततर्फबाट ठूलो परिमाणमा पानी प्रवेश गर्नु, पानीको सतह एक्कासी बढ्नु र नदीमा तीव्र वेगमा बहाव आउनुले उच्च हिमाली क्षेत्रमा रहेको हिमताल वा हिम नदी जन्य जलस्रोतबाट आकस्मिक रूपमा पानी निस्किएको अनुमान गरिएको छ। जलविज्ञान सम्बन्धी विज्ञहरूले सम्भावित हिमताल विस्फोट जन्य बाढीको कोणबाट घटनाको अध्ययन गरिरहेका छन्। यद्यपि बाढीको वास्तविक स्रोत र कारण भने औपचारिक रूपमा पुष्टि भइसकेको छैन। रसुवामा आएको बाढीपछि देश शोकमा डुबेको छ। यसबाट नेपालले भोगिरहेको सम्भावित खतराको बारेमा विस्तृत खुलासा गरौँ। रसुवामा आएको भीषण बाढीको मुख्य कारण नेपाल चीन सिमानामा गएको हिम चट्टान पहिरो रहेको पाइएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्याटेलाइट तस्बिरको अध्ययन गरेर यस्तो निष्कर्ष निकालेको हो। रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्वी सिमानामा हिम चट्टान पहिरो जाँदा लेन्दे खोलामा गेग्रान सहित बाढी आएको र तिमुरे हुँदै त्रिशुलीमा प्रवेश गरेको प्राधिकरणले जनाएको छ। बाढीको जोखिम अझै कायमै रहेकाले तटीय क्षेत्रमा जनतालाई सुरक्षित ठाउँमा जान पनि प्राधिकरणको आग्रह छ। चीनको तिब्बत स्वायत्त क्षेत्र अन्तर्गत सिगात्सेको केरुङमा बुधबार बिहान गएको पहिरो र आकस्मिक बाढीका कारण ठूलो क्षति पुगेको चिनिया सरकारी सञ्चार माध्यम सिन्हुवाले जनाएको छ। उक्त बाढी पहिरो बुधबार अगस्त 26मा स्थानीय समयअनुसार बिहान लगभग 10:30 बजेतिर गएको बताइएको छ। सिन्हुवाका अनुसार नेपाल चीन सीमा जोड्ने प्रमुख व्यापारिक नाका केरुङ नजिकै गएको पहिरोका कारण सडक, सञ्चार तथा विद्युत सेवा अवरुद्ध भएका छन्। घटनामा 500 बढी मानिस बेपत्ता भएको र सयौं मानवीय क्षति भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले बेपत्ता व्यक्तिहरूको खोजी तथा उद्धारका लागि सक्दो प्रयास गर्न तथा थप क्षति हुन नदिन विपद अनुगमन र पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन निर्देशन दिएका छन्। नेपालमा आएको बाढीको मुख्य कारण सोही पहिरो रहेको देखिएको छ। बाढीमा मृत्यु हुनेको संख्या यो समाचार तयार पार्दासम्म 150 बढी पुगेको छ भने सयौं बेपत्ता भएको खबर छ। नाकामा रहेका झण्डै 300 मालवाहक कन्टेनर समेत बाढीमै बगेको, 80 भन्दा बढी व्यापारी सम्पर्क विहीन रहेको बताइएको छ। बाढीसँगै आएको लेदो र गेग्रानले त्रिशुली नदीको सतह मात्र बढाएन, तल्लो तटीय क्षेत्रमा समेत ठूलो त्रास फैलाएको छ। रसुवामा पानी नै परेको थिएन, तर बाढी कहाँबाट आयो यो प्रश्नले सुरुमा सबैलाई अलमलमा पारेको थियो। स्थानीय स्तरमा वर्षा नहुँदा पनि आएको यो बाढीको रहस्य राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको स्याटेलाइट विश्लेषणबाट खुलेको छ। प्राधिकरणको अध्ययन अनुसार रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्वी चिनिया भूभाग तिब्बतमा ठूलो हिम चट्टान पहिरो गएको देखिएको छ। सो पहिरो लेन्दे खोलामा खसेपछि नदी थुनिएको र पछि अचानक फुट्दा गेग्रान सहितको भीषण बाढी आएको हो। यो बाढी लेन्दे खोला हुँदै भोटेकोशी र त्यसपछि त्रिशुली नदीमा प्रवेश गरेको थियो। यसरी छिमेकी मुलुकको भौगोलिक हलचलले नेपालमा ठूलो जनधनको क्षति पुर्याएको यो पहिलो घटना भने होइन। स्याटेलाइट तस्बिरमा के देखियो? अगस्त 24मा प्राप्त सेन्टिनेल स्याटेलाइट तस्बिरको तुलनात्मक अध्ययन गर्दा भोटेकोशी नदीमा ठूलो बाढी आउनु अघि नै तिब्बततर्फको माथिल्लो हिमनदी क्षेत्रमा पानीको प्रवाह सक्रिय भएको संकेत देखिएको भौगोलिक सूचना प्रणाली विज्ञ विष्णु महर्जनले बताएका छन्। प्रारम्भिक भौगोलिक तथा रिमोट सेन्सिङ विश्लेषण अनुसार सम्भावित सक्रिय जल प्रवाह क्षेत्र भोटेकोशी नदीसँग जोडिएको बिन्दुबाट करिब 35 देखि 38 किलोमिटर माथिल्लो भागमा रहेको देखिन्छ। तर स्याटेलाइट तस्बिरमा देखिएको उक्त परिवर्तन हिमताल वा हिम नदीबाट आकस्मिक रूपमा पानी निस्किएको घटनासँग सम्बन्धित रहेको भन्ने पुष्टि भइ नसकेको उनले बताए। हिमाली क्षेत्रमा हिमतालको सतहमा अचानक परिवर्तन आउनु, तालबाट पानी बाहिरिने नयाँ निकास मार्ग बन्नु, हिमनदीको सतहमा पानी जम्मा हुनु वा पुरानो जलमार्ग पुनः सक्रिय हुनुले छोटो समयमा ठूलो बाढी निम्त्याउन सक्छ। अगस्त 24 पछिका थप स्याटेलाइट तस्बिर उपलब्ध भएपछि सम्भावित स्रोत क्षेत्रबारे थप विश्लेषण गर्न सकिनेछ। रसुवाको यो घटनाले नेपाल र चीनको सीमा क्षेत्रमा रहेका हिमतालहरूको जोखिमलाई पुनः सतहमा ल्याएको छ। हालैका अध्ययनहरूले एउटा कहाली लाग्दो तथ्याङ्क सार्वजनिक गरेका छन्। तिब्बततर्फ 25 वटा र नेपालतर्फ 21 वटा गरी कुल 46 वटा अति जोखिमपूर्ण हिमतालहरू रहेका छन्। विज्ञहरूले यी हिमतालहरूलाई टाइम बमको संज्ञा दिएका छन्। जलवायु परिवर्तनका कारण विश्वव्यापी तापमान बढ्दै जाँदा हिमालका हिउँ पग्लने क्रम तीव्र भएको छ, जसका कारण साना हिमतालहरू विशाल बन्दै गएका छन् र तिनलाई थामेर राखेका कमजोर मोरेन हिउँले जम्मा गरेका ढुङ्गा र माटोको बाँध जुनसुकै बेला फुट्न सक्छन्। यदि यीमध्ये कुनै पनि एउटा ठुलो हिमताल विस्फोट भयो भने त्यसले नेपालको कोशी, गण्डकी र कर्णाली बेसिनका तल्लो तटीय क्षेत्रमा प्रलय निम्त्याउन सक्छ। नेपालको भौगोलिक अवस्था यस्तो छ कि हाम्रा धेरै नदीहरूको मुहान तिब्बतमा पर्छन्। रसुवाको बाढीको स्रोत चिनिया पक्ष नै बेखबर रहेको जस्तो देखिए पनि यसको गम्भीर असर भने नेपालले भोग्नु पर्यो। चिनिया सीमा क्षेत्रमा हुने हिम पहिरो, हिमताल विस्फोट वा नदी थुनिएका सूचनाहरू नेपालसम्म सबैमै आइपुग्दैनन्। न त नेपालसँग ती क्षेत्रहरूको निगरानी गर्ने आफ्नै अत्याधुनिक प्रणाली छ, न त चीनसँग प्रभावकारी रियल टाइम सूचना आदान प्रदानको संयन्त्र नै बलियो छ।
सूचनाको यो अभावले गर्दा नेपाली नागरिकहरूले बिना कारण ठूलो मूल्य चुकाउनु परिरहेको छ। भोटेकोशी र त्रिशुली करिडोरमा बनिरहेका अर्बौंका जलविद्युत आयोजनाहरू समेत यस्तै सीमापार जोखिमको उच्च खतरामा छन्। रसुवाको बाढी प्रकृतिले दिएको एउटा चेतावनी हो। तिब्बत र नेपालका 46वटा टाइम बमहरू टिक टिक गरिरहेका छन्। हामी कति बेला प्रलयको शिकार बन्छौँ भन्ने कुरा हाम्रो आजको तयारीमा भर पर्छ। प्रकृतिलाई रोक्न सकिँदैन, तर प्रविधिको प्रयोग, सही सूचनाको प्रवाह र अन्तर्राष्ट्रिय समन्वय मार्फत जनधनको क्षतिलाई पक्कै पनि न्यूनीकरण गर्न सकिन्छ। अबको प्राथमिकता विपद पछिको उद्धार मात्र होइन, विपद पूर्वको तयारी हुनुपर्छ।
नेपालको हालैको सबैभन्दा विनाशकारी प्राकृतिक विपत्तिमध्ये एक भोटेकोशी बाढी प्रभावितका लागि सहयोगी हात बढ्दै गएका छन्। अचानकको बाढीले रसुवा, नुवाकोट, धादिङ लगायत जिल्लाका बस्तीहरूलाई बगरमा परिणत गर्नुका साथै अर्बौंका भौतिक पूर्वाधार नष्ट गरेपछि छिमेकी मुलुकका साथै दातृ निकायले सहयोगको हात अघि बढाएका छन्। सयौं पर्यटक र स्थानीय बेपत्ता भए। दर्जनौं जलविद्युत आयोजना, पुल, सडक र बस्तीहरू बगाएपछि उद्धारसँगै राहतको काम पनि अघि बढेको छ। विपदको खबर फैलना साथ छिमेकी र प्रमुख विकास साझेदारहरूले तत्काल प्रतिक्रिया जनाउँदै विपदमा नेपाल सरकारको साथमा रहेको पनि सन्देश दिएका छन्। भारत सबैभन्दा छिटो र ठोस सहयोग गर्ने मुलुक बनेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहसँग कुराकानी गरी सबै प्रकारको मानवीय सहायताको आश्वासन दिएका छन्। भारतीय वायुसेनाको C-130J विमान मार्फत 10 टन मानवीय सहायता तथा विपद राहत सामग्री र आवश्यक औषधि काठमाडौँ आएको छ। यसमा अस्थायी आश्रयस्थल, कम्बल, स्वच्छता किट, सोलार बत्ती र औषधि समावेश गरिएका छन्। थप सहयोगका लागि C-17 र अन्य विमानहरू तयार राखिएको भारतीय विदेश मन्त्रीले बताएका छन्। चीनले पनि तत्काल सहयोगको प्रस्ताव गरेको छ। परराष्ट्र मन्त्रीका अनुसार चिनिया पक्षले सम्भावित सहयोग विस्तार गर्ने सञ्चार गरेको छ। चिनिया राजदूतले अर्थ मन्त्रालय मार्फत नगद वित्तीय सहायताको प्रक्रिया सुरु गर्न आग्रह गरेका छन्। राष्ट्रपति सी जिनपिङले खोज तथा उद्धार कार्यलाई तीव्र बनाउन निर्देशन दिएका छन्। सीमा क्षेत्रमा दुवै पक्षको समन्वय आवश्यक भएकाले चीनको सहयोग विशेष रूपमा महत्त्वपूर्ण मानिएको छ। बाढीको स्रोत नै चीन भएकाले यो सहयोग अर्थपूर्ण समेत मानिएको छ। अमेरिकाले 5 लाख अमेरिकी डलरको तत्काल सहायता घोषणा गरेको छ। यो रकम क्याथोलिक रिलिफ सर्भिसेज मार्फत आपतकालीन आश्रय, पानी, सरसफाई तथा अन्य राहत सामग्रीका लागि प्रयोग हुनेछ। अमेरिकाले डिजास्टर असिस्टेन्स रेस्पोन्स एडभाइजर पनि पठाउने तयारी गरेको छ। यसले दीर्घकालीन पुनर्निर्माणमा समेत योगदान दिन सक्नेछ। विश्व बैंकले अर्थमन्त्री स्वर्णिम वाग्लेसँग सम्पर्क गरी विभिन्न स्रोतबाट करिब 25 अर्ब रुपियाँ आपतकालीन सहायता जुटाउन सकिने जानकारी दिएको छ। यो रकम उद्धार, राहत र पुनर्निर्माणमा प्रयोग हुने अपेक्षा गरिएको छ। यसले नेपाललाई ठूलो आर्थिक बोझ कम गर्न मद्दत गर्ने अपेक्षा छ। अन्य सहयोगहरूमा अन्तर्राष्ट्रिय रेडक्रस महासंघले करिब 19 करोड रुपियाँको तत्काल सहायता घोषणा गरेको छ। यो खोज, उद्धार र पुनर्स्थापनाका लागि प्रयोग हुनेछ। विश्व स्वास्थ्य संगठन WHOले 1000 जनालाई पुग्ने आधारभूत औषधि, स्वास्थ्य उपकरण र 15वटा आपतकालीन टेन्ट पठाउने तयारी गरेको छ। युरोपेली संघ, बेलायत, क्यानाडा, पाकिस्तान लगायतले समवेदना व्यक्त गर्दै आवश्यक सहयोगका लागि तयार रहेको बताएका छन्। विपद पक्षको सहयोगहरूले नेपालको विपद व्यवस्थापन क्षमतालाई पूरक बनाउँछ, तर वितरणको दक्षता र पारदर्शिता भने महत्त्वपूर्ण हुनैपर्छ। छिमेकी भारत र चीनबाट तत्काल जिन्सी र नगद, अमेरिका र विश्व बैंकबाट वित्तीय र अन्तर्राष्ट्रिय संस्थाहरूबाट स्वास्थ्य तथा राहत केन्द्रित सहयोग आएको छ। राहत र उद्धारपछि जलविद्युत, सडक र सीमा व्यापारमा ठूलो क्षति भएकाले दीर्घकालीन पुनर्निर्माणका लागि थप समन्वय आवश्यक छ। सरकारले प्रभावित क्षेत्रमा करिब 8 टन सामग्री पठाइसकेको छ, जसमा मच्छरदानी, बालबालिका डिग्निटी किट, स्लिपिङ ब्याग, कम्बल, प्लास्टिक सिट, त्रिपाल, सोलर बत्ती र जेनेरेटर समावेश छन्। तर आवश्यकता अझै व्यापक छ। प्रभावित क्षेत्रमा स्थायी आश्रय जस्तै टेन्ट, त्रिपाल, प्लास्टिक सिट, कम्बल र न्यानो कपडा, सुत्ने झोला, साबुन, सेनिटरी प्याड, टुथब्रस आदि, खानेपानी शुद्धिकरण सामग्री, खाद्य सामग्री, तत्काल खाने तयारी खाना, चामल, दाल, तेल र औषधि, घाउको उपचार, एन्टिबायोटिक, झाडापखाला रोक्ने टिटानस खोप आदि अति आवश्यक रहेको छ। सोलर बत्ती र साना जेनेरेटर बिजुली अवरुद्ध भएकाले अति आवश्यक पनि छन्। मच्छरदानी र कीटनाशक पनि पानी जमेकै क्षेत्रमा रोग फैलाउन नदिन आवश्यक छ। घाइतेहरूको उपचारका लागि बेड, अक्सिजन, सर्जिकल उपकरण र एम्बुलेन्स, स्वच्छ खानेपानी, शौचालय र सरसफाई सामग्री पनि खाँचो देखिएको छ। विशेष गरी महिला, बालबालिका र वृद्ध वृद्धाका लागि डिग्निटी किट लगायत WHOले सहयोग गर्ने जनाएको छ।
हेलिकप्टर, इन्धन, जेसिबी, डोजर, खोजी कुकुर, ड्रोन, लाइफ ज्याकेट र सञ्चार उपकरण पनि अहिलेका लागि अति आवश्यक रहेका छन्। स्थायी आवास निर्माण सामग्री, कृषि बिउ र उपकरण, विद्यालय र स्वास्थ्य चौकी पुनर्निर्माण, सडक र पुल मर्मत र जलविद्युत आयोजनाको मर्मतका लागि दीर्घकालीन सहयोगको पनि उत्तिकै आवश्यकता छ। विशेष गरी शोक सन्तप्त परिवारहरूका लागि मनोसामाजिक सहयोगका लागि आवश्यक हुन सक्छ। जलवायु अनुकूलन र पूर्व चेतावनी प्रणाली सुदृढीकरण पनि दीर्घकालीन आवश्यकता हो। भारतको तत्काल जिन्सी सहयोगले तत्काल राहत दिएको छ भने विश्व बैङ्कको ठूलो प्रतिबद्धताले पुनर्निर्माणमा सहयोग पुर्याउनेछ। चीनसँगको समन्वय सीमापार जोखिम न्यूनीकरणका लागि दीर्घकालीन महत्त्व राख्नेछ। सहयोगको प्रभावकारिता वितरण प्रणाली, स्थानीय क्षमता र भ्रष्टाचार नियन्त्रणमा निर्भर हुने देखिन्छ। विगतका अनुभवहरूले देखाएको छ कि ठूलो सहायता आउँदा पनि समन्वयको अभावले ढिलाइ हुन सक्छ। त्यसैले सरकारले एकीकृत समन्वय केन्द्र, पारदर्शी ट्र्याकिङ प्रणाली र समुदायमा आधारित वितरण अपनाउनै पर्छ। साथै दीर्घकालीन रूपमा हिम नदी निगरानी, पूर्व चेतावनी प्रणाली र हरित पूर्वाधारमा लगानी बढाउन आवश्यक छ। यो सङ्कटले अन्तर्राष्ट्रिय एकता देखाएको छ, तर नेपालले आफ्नो विपद तयारीलाई सुदृढ बनाउनै पर्छ। पीडितहरूलाई शीघ्र राहत, पुनर्स्थापना र न्यायपूर्ण पुनर्निर्माण सुनिश्चित गर्नु अहिलेको प्राथमिकता हो। सहयोग आउनु मात्र पर्याप्त होइन, त्यसलाई प्रभावकारी रूपमा पीडितसम्म पुर्याउनु महत्त्वपूर्ण छ। यसले भविष्यमा यस्ता विपदको सामना गर्ने क्षमता निर्माणमा समेत योगदान दिनेछ। हवस् त, नमस्कार।
मृत लासबाट सुन लुछिँदाको दृश्यले देशलाई नै बनायो लज्जित। विपत्तिमा मानवीयता कहाँ हरायो? सुन लुछ्नेहरू प्रहरीको नोटिसमा, संलग्न व्यक्तिमाथि कारवाही गर्ने तयारी। रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीले देशलाई शोकमा डुबाइरहेका बेला सामाजिक सञ्जालमा फैलिएको एउटा भिडियोले प्राकृतिक विपत्तिभन्दा पनि गहिरो अर्को प्रश्न उठाएको छ। आखिर विपत्तिको घडीमा हाम्रो मानवीयता कहाँ हराउँदैछ? नदीमा बाढीको वेगसँगै बगिरहेको एउटा मृत शरीर, वरिपरि विनाशको दृश्य, कसैको परिवारको सदस्य, कसैको आमा, छोरी वा दिदीबहिनी हुन सक्ने त्यो शवलाई उद्धार गरेर सम्मानपूर्वक सुरक्षित स्थानमा लैजानुपर्ने ठाउँमा एक व्यक्ति त्यसैबाट सुनका गहना निकालिरहेको देखिन्छ। दृश्य छोटो छ, तर त्यसले जन्माएको प्रश्न निकै लामो छ। बाँचेकाहरूको उद्धार गर्नुपर्ने बेला लासबाट गहना लुच्नु कस्तो मानसिकता हो? यही प्रश्न अहिले सामाजिक सञ्जालदेखि सार्वजनिक बहससम्म उठिरहेको छ। भोटेकोशी बाढीले रसुवाका टिमुरे, स्याफ्रुबेसी, रसुवागढी लगायत क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। बाढीले घर, पसल, सडक, पुल र अन्य संरचना बगाएको छ। कैयौँ मानिस सम्पर्कविहीन छन्। आफन्तको खोजीमा परिवारहरू छटपटाइरहेका छन्। कतिपयले आफ्नो घरबार गुमाएका छन्, कतिपय परिवारले आफन्त गुमाएका छन्। यस्तो अवस्थामा समाजको पहिलो जिम्मेवारी पीडितको उद्धार, घाइतेको उपचार र मृतकप्रति सम्मान हुनुपर्ने हो। तर यही विपत्तिका बीच सार्वजनिक भएको शवबाट गहना लुटिरहेको दृश्यले सबैलाई स्तब्ध बनाएको छ। लास पनि कसैको आफ्नै मान्छे हो। बाढीमा बगेर आएको शव केवल एउटा निर्जीव शरीर होइन, त्यो कसैको परिवारको अन्तिम आशा हुन सक्छ। कसैले आफ्नो श्रीमती खोजिरहेको हुन सक्छ, कसैले आमाको खबर पर्खिरहेको हुन सक्छ, कसैले दाजुभाइको फोन आउने आशा गरिरहेको हुन सक्छ। तर नदीले बगाएर ल्याएको त्यही शरीरमा समेत कसैको लोभको नजर पर्नु आफैमा गम्भीर सामाजिक प्रश्न हो। मृत व्यक्तिले आफ्नो बचाउ गर्न सक्दैन, आफ्नो सम्पत्ति जोगाउन सक्दैन, आफूलाई अपमानित हुनबाट रोक्न सक्दैन। त्यसैले मृत शरीरप्रतिको सम्मानलाई सभ्य समाजको आधारभूत मानवीय मूल्य मानिन्छ। तर भाइरल भएको दृश्यमा भने त्यही असहाय अवस्थाको फाइदा उठाएको देखिन्छ। यही कारण यो घटना एउटा व्यक्तिको सम्भावित अपराधभन्दा धेरै ठूलो विषय बनेको छ। यसले हामीलाई सोधिरहेको छ, विपत्तिले घर र संरचना मात्र बगाउँछ कि मानिसभित्रको संवेदना पनि बगाउन थालेको छ? प्रहरीको नजरमा परिसकेको छ घटना। शवबाट सुन लुछेको भनिएको भिडियो सार्वजनिक भएपछि प्रहरीले घटनालाई गम्भीर रूपमा लिएको जनाएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार विपदपछि भएका अस्वाभाविक, गैर कानुनी तथा अमानवीय गतिविधि प्रहरीको नोटिसमा छन्। उनका अनुसार शवबाट सुन लुच्ने दृश्यमा देखिएका व्यक्तिका विषयमा समेत प्रहरीले जानकारी राखेको छ। यद्यपि भिडियो कहाँको हो, कहिले खिचिएको हो र भिडियोमा देखिएका व्यक्ति को हुन् भन्ने विषयमा अनुसन्धान र प्रमाणीकरण आवश्यक हुन्छ। सामाजिक सञ्जालमा कुनै भिडियो भाइरल हुँदैमा त्यसलाई तत्काल पूर्ण सत्य मान्न सकिँदैन। तर यदि भिडियोमा देखिएको घटना वास्तविक भएको पुष्टि भयो भने मृत शरीरबाट गहना निकाल्ने कार्यमाथि कानुन बमोजिम अनुसन्धान र कारवाही हुन सक्नेछ। प्रहरीले विपदको समयमा हुने यस्ता गतिविधिलाई सामान्य रूपमा नलिएको स्पष्ट पारेको छ। सुन मात्र होइन, सिलिन्डरका लागि पनि तानातान।
रसुवाको बाढीपछि सामाजिक सञ्जालमा फैलिएको अर्को दृश्यले पनि मानिसलाई झच्काएको छ। बाढीको पानीमा बगेको ग्यास सिलिन्डर निकाल्न मानिसहरूबीच तानातान भइरहेको दृश्य सार्वजनिक भएको छ। एकातिर नदीमा पानीको बहाव तीव्र छ, अर्कोतिर मानिसहरू त्यही बहावमा आफ्नो ज्यानको समेत प्रवाह नगरी सिलिन्डर समात्न दौडिरहेका छन्। बाढीले बगाएको सामान निकाल्न खोज्नुको पछाडि आर्थिक अभाव वा लोभ जे कारण भए पनि यस्तो जोखिमपूर्ण गतिविधिले ज्यानै लिन सक्छ। एउटा ग्यास सिलिन्डरका लागि ज्यान जोखिममा राख्नु कति उचित हो? विपदको समयमा बगेका वस्तु कसको हो भन्ने पहिचान गर्न नसकिने अवस्था हुन्छ। त्यसैले त्यस्ता वस्तु व्यक्तिगत रूपमा खोसाखोस गर्नुको सट्टा सुरक्षा निकायले नियन्त्रणमा लिएर वास्तविक धनी वा प्रभावित परिवारसम्म पुर्याउने अवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ। विपत्तिमा मानिस पहिचान हुन्छ। सामान्य अवस्थामा सबै मानिस सभ्य देखिन सक्छन्, तर सङ्कटको समयमा मानिसको वास्तविक चरित्र देखिन्छ। कसैले आफ्नो ज्यान जोखिममा राखेर अपरिचितलाई बचाउँछ, कसैले आफ्नो घरको ढोका पीडितका लागि खोल्छ, कसैले खाना बाँड्छ, कसैले औषधि पुर्याउँछ, अर्कोतिर कसैले अरूको दुःखमा आफ्नो फाइदा खोज्न सक्छ। यही कारण विपत्तिको समय समाजको परीक्षा पनि हो। भोटेकोशी बाढीपछि हजारौं नागरिक राहत र उद्धारमा जुटिरहेका छन्। देशका विभिन्न भागबाट सहयोग आइरहेको छ। कलाकारदेखि व्यवसायी, सामाजिक संस्था र सर्वसाधारणसम्म पीडितको साथमा उभिएका छन्। तर त्यही समाजमा लासबाट गहना निकाल्ने वा बाढीमा बगेका सामानका लागि ज्यान जोखिममा पार्ने दृश्य देखिनु विरोधाभासपूर्ण छ। भ्युजका लागि विभत्स दृश्य किन? प्रहरीले विपदको समयमा फैलाइने गलत सूचना तथा भयावह दृश्यप्रति पनि निगरानी गरिरहेको जनाएको छ। अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल हुन केही मिनट मात्र लाग्छ। बाढी, पहिरो, मृत्यु र विनाशका दृश्यले स्वाभाविक रूपमा मानिसको ध्यान तान्छन्। तर यही संवेदनशीलतालाई केही व्यक्तिले भ्युज र भाइरल हुन प्रयोग गर्ने जोखिम बढेको छ। मृत शरीर, घाइते व्यक्ति वा पीडित परिवारको पीडा देखाउने सामग्री अनियन्त्रित रूपमा फैलाउँदा यसले पीडितको सम्मानमा थप चोट पुर्याउन सक्छ। सोचौँ त, कुनै परिवारले आफ्नो आफन्तको मृत्युको खबर पाएको छैन, त्यही बेला सामाजिक सञ्जालमा उनको शवको भिडियो सार्वजनिक भयो भने परिवारमाथि कस्तो मानसिक असर पर्ला। त्यसैले हरेक भिडियो सेयर गर्नुपर्ने सामग्री हुँदैन, कहिलेकाहीँ सेयर नगर्नु नै सबैभन्दा ठुलो मानवीयता हुन्छ। प्राकृतिक विपत्तिसँगै सामाजिक सङ्कट नबनोस्। भोटेकोशी बाढीले राज्य संयन्त्रलाई ठुलो चुनौती दिएको छ। उद्धारका लागि सुरक्षाकर्मी परिचालन छन्। प्राकृतिक विपत्तिसँगै सामाजिक सङ्कट नबनोस्। भोटेकोशी बाढीले राज्य संयन्त्रलाई ठुलो चुनौती दिएको छ। उद्धारका लागि सुरक्षाकर्मी परिचालित छन्। प्रभावित क्षेत्रमा खाद्यान्न र अन्य राहत सामग्री पुर्याउने प्रयास भइरहेको छ। सम्पर्कविहीन व्यक्तिको खोजी भइरहेको छ। मृतकको पहिचान गर्ने र परिवारसम्म जानकारी पुर्याउने काम पनि चुनौतीपूर्ण छ। यस्तो बेला प्रहरीको जनशक्ति अत्यन्त संवेदनशील काममा केन्द्रित हुनुपर्ने हो। तर यदि बाढीको नाममा लुटपाट, गलत सूचना, अफवाह, भ्रामक भिडियो र अमानवीय गतिविधि बढे भने राज्यको ध्यान थप विषयमा बाँडिन्छ। त्यसैले विपद व्यवस्थापन केवल उद्धार र राहतको विषय होइन, कानुन, सामाजिक अनुशासन र मानवीय संवेदनाको पनि परीक्षा हो। लासको गहना होइन, पीडितको हात समाऊ। अहिले सबैभन्दा आवश्यक कुरा दोषी को हो भनेर सामाजिक सञ्जालमै फैसला सुनाउनु होइन, वास्तविकता पत्ता लगाउनु र दोषी भए कानुनी प्रक्रियाबाट कारवाही गर्नु हो। त्यसैगरी विपदका बेला भेटिएका सामान व्यक्तिगत रूपमा लैजाने भन्दा सम्बन्धित सुरक्षा निकायलाई बुझाउनु आवश्यक छ। कसैको घर बगेको छ भने त्यहाँबाट बचेको सामान पनि उसको जीवनको बाँकी सम्पत्ति हुन सक्छ। कसैको शरीर नदीले बगाएर ल्याएको छ भने त्यो शरीरलाई सम्मानपूर्वक उद्धार गर्नु हाम्रो न्यूनतम मानवीय दायित्व हो। विपत्तिमा कसैको कमजोरीमाथि फाइदा उठाउने होइन, उसको पीडामा मलहम लगाउने हो। अन्ततः प्रश्न हामी सबैलाई, रसुवाको भोटेकोशीमा आएको बाढीले ठूलो भौतिक क्षति गर्यो। कति घर बगे, कति परिवार विस्थापित भए, कति मानिस सम्पर्कविहीन भए र कति संरचना ध्वस्त भए, यसको पूर्ण विवरण आउन अझै समय लाग्नेछ। तर सामाजिक सञ्जालमा देखिएको शवबाट सुन लुटिएको दृश्यले एउटा अर्को क्षतिको सङ्केत गरेको छ, मानवीय संवेदनाको क्षति। यद्यपि एउटा भिडियोका आधारमा पुरै समाजलाई दोषी ठहर गर्न मिल्दैन। विपत्तिको यही समयमा सयौं हजारौं मानिस निस्वार्थ रूपमा उद्धार र राहतमा खटिएका छन्। अपरिचितको ज्यान बचाउन आफ्नो ज्यान जोखिममा राख्ने सुरक्षाकर्मीदेखि पीडितलाई खाना खुवाउने सामान्य नागरिकसम्मका उदाहरण प्रशस्तै छन्। त्यसैले यो घटना समाज पुरै बिग्रिएको प्रमाण होइन, बरु हामी कस्तो समाज बन्न चाहन्छौँ भन्ने छनौट गर्ने क्षण हो। नदीमा बगेको शव देख्दा हाम्रो हात गहना निकाल्नतिर होइन, सम्मानपूर्वक शव किनारमा ल्याउनतिर बढोस्। बाढीले बगाएको सिलिन्डर देख्दा त्यसका लागि ज्यान जोखिममा राख्ने होइन, सुरक्षा निकायलाई खबर गर्ने संस्कार विकास होस्। पीडितको रोदन देख्दा भ्युज खोज्ने होइन, सहयोग गर्ने मन जागोस्। किनकि घर, सडक र पुल फेरि बनाउन सकिन्छ, तर मानवीयता बग्यो भने त्यसलाई पुनर्निर्माण गर्न सबैभन्दा धेरै समय लाग्छ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।